जीवनमा अनेकौं घटनाहरू घट्छन्, तर कुनै घटनाले जीवनभरिलाई घायल बनाउँछन्। जीवन जिउने क्रममा अनेक थरीका मान्छेहरू भेट हुन्छन्, तर कुनै मान्छे यसरी घाउ बनिदिन्छ नि, न भुल्न सक्ने न उसको हुन सक्ने। मेरो नि एउटा यस्तो मान्छेसँग प्रेम बस्यो कि न उसलाई भुल्न सक्छु न पाउन नै सक्छु। त्यो मलाई थाहा थियो मैले उसलाई पाउन सक्दिनँ भनेर, उसलाई पनि थाहा थियो, तर पनि हाम्रो सम्बन्ध यति गहिरो भयो कि उसलाई भुल्न म आफैलाई भुल्नुपर्ने समय आएको छ। हजुरबाट सुरु भएको हाम्रो बोली अहिले तमा आएर रोकिएको छ। उसँग सम्बन्ध जोडिएको नि करिब 5 वर्ष हुन लागेछ, तर दिन प्रतिदिन नजिक बढ्दै गइरहेको छ। उसले मलाई माया गर्छ या गर्दैन थाहा छैन, तर मेरो माया एकहोरो भएको छ। नदेख्दा पनि छटपटी लाग्छ, नबोल्दा पनि छटपटी लाग्छ। भगवानको खेल भनौँ या लेखेको लेखा यस्तै रहेछ। नजिक हुन सकिन्न थाहा छ, तर चोखो माया अमर हुनेछ। तिमी मेरो मनमा सधैँभरि बसिरहनेछौ सानो। तिमी भोलि कसैको हुनेछौ, तर मनले त्यो कुरा स्वीकारेको छैन सानो। लाग्छ तिमी मेरै हौ हक जमाउनलाई, तर के गर्नु भाग्यमा लेखेकै रहेनछ। मेरो न्यानो अङ्गालोले तिमीलाई सधैँ रोकिरहनेछ सानो। मेरो आँखाले तिम्रो बाटो हेरिरहनेछ सानो। तिमीले त सजिलै भुल्छौ होला थाहा छ, याद राख तिमीलाई अलिकति पनि मेरो माया छ भने, तिमीलाई मेरो अलिकति मायाले पनि सताउँछ भने फरक पाउनेछौ। यदि त्यति बेला नि तिमीलाई कुनै आवश्यक पर्यो भने मेरो मनको ढोका खुलेको हुनेछ तिम्रो लागि सानो। मलाई थाहा छ समय फरक हुनेछ, तर मेरो माया तिमीप्रति फरक हुने छैन सानो। म मरेर गए पनि माया गरिरहनेछु तिमीलाई सानो। I heartily miss you and love you माया सानो।